फर्स्ट टाइम गीत गर्दाखेरि नारायण गोपालको रिक्वेस्ट आयो कि गीत। अनि मैले त्यो एउटा मान्छेको भन्ने गीत त पहिलादेखि रेडियोमा आइरहेको हुन्छ नि त, तर गाएको चाहिँ थिएन। त्यति बेला गाइदिएको, ओहो, म नि खट्टै गाउँछु कि क्या हो जस्तो लाग्यो। यस्तो फिल्डमा डुबेँ कि होइन, ओए, मेटल गीत मात्र होइन, मैले अरू गीत पनि गाउँछु जस्तो छ जस्तो लाग्यो। अनि हाम्रो विवेक वाइपा भन्ने हाम्रो दाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले युट्युबमा यसो हेरिरहेको हुन्थ्यो कि, मैले, अनि उहाँ पनि म्युजिक गरिरहेको हुन्थ्यो होइन, म नि गर्नुपर्छ जस्तो लागिरहेको हुन्थ्यो। अनि उहाँ त भोइस अफ नेपालमा गएको रहेछ कि, हो, यो मान्छे भोइस अफ नेपालमा जस्तो, भोइस अफ नेपाल मलाई खट्टा लाग्यो क्या। अनि म नि जानुपर्छ है। अनि कहिले हो भनेर भोइस अफ नेपालको पेजमा म्यासेज गरेँ मैले नि, होइन, म नि गाउँछु होइन, मलाई नि गाउनु मौका दिनु पऱ्यो भनेर। अनि रिप्लाई नै आएन नि। अनि ठ्याक्कै एक वर्षपछि चाहिँ फेरि अनि मैले त्यो पेज फलो गरिरहेको थिएँ। अनि गयो, डिजिटल अडिसन दिनुपर्ने कुरा थाहा पायो, एप्स डाउनलोड गर्यो, गीत गाएर पठाइदिएँ। फोन आयो मलाई एक दुई महिनापछि। बिर्सिसकेको थिएँ नि मैले त डिजिटल अडिसन दिएको होइन, कतिजनाको के आइसकेको थियो मलाई, मैले गाउने त्यही हो होइन, त्यहाँ फेरि सुरिलो मात्र चाहिरहेको हुन्छ नि त कि। फोन आयो मलाई होइन, सागर भाइ भन्यो, अनि हजुर भन्यो, त्यस तपाईँलाई यहाँ हाम्रो डिजिटल अडिसनमा चाहिँ तपाईँ पर्नुभएको छ, आउनुहोस् भनेर भन्यो क्या। अनि मलाई थाहा थिएन क्या, अब ब्लाइन्ड अडिसन पुग्नु अगाडि चाहिँ डिजिटल अडिसन अनि के के खोइ दिनुपर्ने रहेछ। म चाहिँ खुसी भएर गइरहेँ नि, ल ब्लाइन्ड अडिसन दिने भयो भनेर गइरहेँ, होइन रहेछ नि त्यहाँ त। कहाँ? अनि भाइ भनेर भेट्यो, कुरासुरा गऱ्यो, ल गीत एउटा सुनाउन भाइ भन्यो कि मलाई पहिला। ए, के गीत सुने नि दाइ भन्यो। ठ्याक्क त्यति बेला मेरो खोइ के भएर औँला दुईटा फ्र्याक्चर भइरह्यो नि, गिटार नबजाइकन फेरि गाउनै आउँदैन मलाई। तै पनि गाइदिएँ होइन। नेवारी गीत गाऊ भाइ भन्यो क्या मलाई सिधै हाम्रो डाइरेक्टर साहबले, त्यहाँ गाइदिएँ मैले नि। सिर्साया आएको हो कि अबिरया होली भनेर गाएको थिएँ मैले। फेरि त्यो गीत त हामीहरू चिच्याइ चिच्याइ गाइराख्ने हो नि त, त्यो गीत नेवारी गीत हो, बच्चा बेलादेखि सुनेको, आउने गाइदियो। ल भाइ तिमीलाई कल गर्छु भनेर भन्यो मलाई चाहिँ। अनि बसेर बसिरह्यो, अनि अरूहरू पनि अडिसन दिन आइरहेको रहेछ, सबै एक से एक थियो। सोचै थिएन जे होस्। अनि लगभग धेरै टाइम भयो, फोन पनि आएन। ल ठिकै छ, अर्को वर्ष ट्राई गर्नुपर्छ भनेको, ठ्याक्क फोन आइरह्यो नि, भाइ तिमी कहाँ भने, म घरमै हो, च्यामासिङ होइन भने। ल भाइ तिम्रो घर अगाडि ल आइरहेको छु है, बसिराख भनेर भन्यो नि, होइन। खुसी भइरह्यो नि, घर गयो, घर गयो, पर्खेको आएकै होइन। पछि त दाइले प्र्याङ्क गरेको रहेछ नि मलाई। दाइले फोन गरेर म अडिसन दिएको थाहा छ दाइलाई भनेको, त्यसले प्र्याङ्क गरेर ह्या भनेर। अनि फेरि केही दिनपछि के, त्यसकै केही दिनपछि फेरि फोन आएको के, ल होइन भाइ भोइसबाट भन्यो। अनि कहाँ हो दाइ भन्यो नि, होइन, हामी आइरहेको हो, तिम्रो घरमा आइरह भनेर भन्यो। ल ल आउनु, पर्खिरहेको छु भनेर भनिदिएँ मैले। त्यो अलि रुडली बोलेको के मैले अलि, अनि त्यो पछि त साँच्चीकै भोइस अफ नेपालको गाडी मेरो घर अगाडि आइरह्यो। वा, ल खुसी नि, आँसु नै आउला जस्तो भयो क्या टाइम मलाई। मेरो बाउलाई छिटो छिटो फोन गरेँ, अपा अपा भनेर होइन, थाहा भोइस अफ नेपाल अब मन त थाहा छु भिडियो क्यारा हेर्नु भनेर भनेको क्या मैले। मेरो ड्याडी, मलाई फर्स्ट मेरो ड्याडीलाई फोन गर्नु थियो कि मलाई त्यति बेला चाहिँ, किनभने होइन दुःख दिएको थिएँ मैले ड्याडीलाई धेरै दुःख दिएँ क्या मैले पहिला। मलाई कति काम गरेर हिट भनेर के के गरायो, पसल हालिदियो, मैले केही मतलब गरेन, आफ्नै सुरमा हिँडेँ होइन। मेरो बाउले मलाई वास्तै गर्दैन थियो कि अब नमानेर क्या, भनेको कुरा नमानेर होइन। अनि बाउलाई छिट्टो फोन गरेँ, बाउ पनि अचम्म नि होइन, हवा छेवा छेवा भनेर आयो होइन। आहा, मेरो बाउ र आमा दुईजना राखेर भिडियो खिचिरहेको मैले हेरिरहेँ होइन, मेरो आँखाबाट खुसीको आँसु के टुकु टुकु झरेर सहनै नसकिरहेँ नि। फर्स्ट सक्सेस भनौँ मैले त्यति बेला मैले के एक्सपेक्ट त्यो जस भ्या भ्या गराउँथ्यो। त्यो मलाई चाहिँ त्यो जे भए पनि त्यो पावर इनर्जीवाला चाहिँ रमाइलो लाग्थ्यो क्या। त्यो त्यस्तै म्युजिक मात्र सुन्थ्यो अनि म्युजिक यस्तै हुनुपर्छ जस्तो लाग्थ्यो कि जे पनि म्युजिक यस्तै हुनुपर्छ है, मान्छेलाई तताउनुपर्छ है, अनि मात्र यो म्युजिक खतरा हुन्छ जस्तो लाग्थ्यो क्या। अनि ल भनेर भोइस अफ नेपालमा गएँ। अनि म त आफैले रोजेर गीत गाउनु पाउने होला भनेर गएको। अनि त्यहाँ त भाइ तिमीलाई मायाको डोरीको गीत परेको छ भनेको थियो मलाई। अनि सोचेँ के भन्ने के भन्ने भयो। अनि मैले चाहिँ अर्कै सोचिरहेको थिएँ। अनि ल भनेर भयो। अनि कसरी गाउने सोच्यो। अनि ल मैले अनि फेरि म यो गीत गाउँदिनँ भन्यो भने फेरि दाइहरूको नजरमा अलिकति यो पुचे भने जस्तो हुन्छ नि त होइन। ओके दाइ गाउँछु भनेर भन्ने मैले चाहिँ गएँ। अनि प्र्याक्टिसमा बोलाएँ होइन। फर्स्ट टाइम अब यस्तो राम्रो राम्रो म्युजिसियनहरू के दाइ, नेपालको टप म्युजिसियन्सहरूसँग म गाउने भइसक्यो के त्यहाँ, खुसी नै त्यही थियो होइन। अनि दाइहरूलाई अनि हाम्रो त्यो ओरिजिनल गीत जस्तो उठाउँछ नि त, अनि धाना गरेर उठायो, गाउनै आएन क्या मलाई, मायाको डोरीले नै भन्न आएन नि। ल दाइ मलाई उठाउनु लास्ट गाह्रो भयो, म एक्लै गाउँछु अनि तपाईँहरू पछाडि आउनु भन्थेँ मैले चाहिँ। त्यति बेलादेखि चाहिँ अब ए म नि अलिकति मलाई चाहिँ इनर्जी आयो कि ए त्यस्तो ठुल्ठुलो म्युजिसियन्सहरू दाइहरू पनि हुनुहुन्छ होइन, म गाउँदैछु क्या भने जस्तो अब इनर पावर आयो मलाई। अनि ल भनेर दाइ यसरी गाउने, ल म सुरु गर्छु भनेर भने। अनि ड्याम ड्याम प्र्याक्टिस गरेँ, ठिक हो त भन्यो। अनि ठिक हो ठिक हो भने एक दुईजना दाइहरू फेरि उनीहरूलाई चाँडै घर जानु पर्थ्यो, राम्रो भयो नि ठिक न ठिक ठिक भयो ल ठिक भनेर। अनि टक्क त्यो ब्लाइन्ड अडिसनमा गएँ म होइन, भोइस अफ नेपालमा टक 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 गएँ, गिटार चाटार समातेँ, सरर गाइदिएको होइन, मेरो भावना भनेर गाइदिएको। मलाई चाहिँ क्या खतरा गाए जस्तो लागिरह्यो, गाए गाए ठ्याक्क आँखा खोल्दा त तन भइसक्यो। वाह होइन, म खतरा गाउँछु कि क्या हो यार जस्तो भित्रभित्र लाग्यो। झन् झन् चिचै चिचै गाएँ होइन, वाइल्ड क्राउड पनि बाहिर उफ्रिरहेको थियो। ओहो ल मैले खाएँ। यसो हेरेर यो वानी टर्न वानी टर्न हो खतरा जस्तो लाग्यो, चारजनै टर्न भयो। ओहो म त खतरै हो क्या हो सर। अनि पछि रिलिज भएपछि यसो हेर्छु त पात गाइरहेको रहेछ। चारजना टर्न के, तर मैले पनि त जोसमा गाइरहेको छु कि के गाइरहेको छु के गाइरहेको छु के। यसो हेर्छु ल कमेन्ट हेर्छु त ओइ सुपारी ठोकेर गाए अरे के मलाई।